आजको डिजिटल दौडमा हाम्रा नानी बाबुहरू कोठाको चार पर्खाल र मोबाइलको स्क्रिनभित्र खुम्चिँदै गइरहेका त छैनन्? के हामीले उनीहरूलाई एउटा खुल्ला मैदान र स्वतन्त्र उडान दिन बिर्सिसक्यौँ? तर अब उर्लाबारीको माटोमा एउटा नयाँ ऊर्जाको सञ्चार हुँदैछ। सामुदायिक विकास मञ्चको एउटा यस्तो सकारात्मक पहल जसले पैसा प्रलोभनलाई होइन, नयाँ पुस्ताको स्वास्थ्य र बलियो भविष्यलाई केन्द्रमा राखेको छ। हो, उर्लाबारी रन 2083 यो केवल एउटा खेलकुद प्रतियोगिता मात्र होइन, यो त हाम्रो सानो जेनेरेसनका भाइ बहिनीहरूको लागि आत्मविश्वास, अनुशासन र समाजमा एउटा सकारात्मक क्रान्ति ल्याउने एउटा महाअभियान नै हो। मैदानमा पाइला टेक्ने हरेक बालबालिका भोलिका देशका कर्णधारहरू हुन्। आउनुहोस्, यो जेठ 23 गते उनीहरूको साहसको साक्षी बनौँ, एउटा सुनौलो भविष्यको जग बसालौँ र पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ सम्पूर्णमा मेरो युट्युब च्यानल फर्स्ट बिममा। आज चाहिँ म आइपुगेको छु उर्लाबारी रन 2083 स्वास्थ्यका लागि दौड, भविष्यका लागि प्रेरणा भन्ने मूल नाराका साथ आयोजना हुन लागिरहेको यो उर्लाबारी रन 2083। एउटा दौड केवल खुट्टाको गति मात्र होइन, यो त एउटा सङ्कल्प हो आफ्नो स्वास्थ्यका लागि, आफ्नो सुनौलो भविष्यका लागि। आजको डिजिटल युगमा जहाँ हाम्रा साना नानीहरू स्क्रिन र कोठाको चार पर्खालभित्र खुम्चिँदै गइरहेका छन्, त्यहाँ खेलकुदको मैदानको यो उत्साहले एउटा नयाँ आशालाग्दो किरण देखाएको छ। उर्लाबारीमा हुन गइरहेको एउटा यस्तो उत्सव जसले नयाँ पुस्ताका भविष्यलाई खेलकुदको माध्यमबाट अझै सुनिश्चित र उज्यालो बनाउने लक्ष्य राखेको छ। सामुदायिक विकास मञ्च उर्लाबारीको आयोजनामा यो भइरहेको उर्लाबारी रन 2083 स्वास्थ्यका लागि दौड, भविष्यका लागि प्रेरणा, यो केवल एउटा नारा मात्र होइन, यो अहिलेको सानो जेनेरेसनका लागि भोलिको एउटा बलियो जग खन्ने अभियान हो। एउटा खेलाडी जब मैदानमा उत्रिन्छ, उसले केवल दौडन मात्र सिक्दैन, उसले जीवनमा अनुशासन र चुनौतीहरूलाई पनि सामना गर्न सिक्छ। मैदानमा उभिएका यी कलिला अनुहारहरूलाई हेरिरहँदा मैले एउटा गजबको कुराहरू महसुस गरेँ। यहाँ कतिपयको आँखामा मैले जित्छु भन्ने प्रष्ट हौसला र दृढ विश्वास देखिन्थ्यो भने कतिपयको अनुहारमा अलिअलि धक, थोरै डर, सायद केही निराशाको छाया पनि देखिन्थ्यो। तर म भन्न चाहन्छु, निराशासँग नडराऊ। हाम्रो सानो जेनेरेसनहरू जिन्दगीको दौड होस् या खेलकुदको मैदान, डर र निशाना त्यही मानमा आउँछ जसले केही गर्ने इच्छा राखेको हुन्छ। जसले प्रयास नै गर्दैन उसलाई न त जित्ने आश हुन्छ न त हार्ने डर नै। तिमी यो मैदानमा जित्नका लागि उभिएका मात्र होइनौ, तिमी आफ्नो डरलाई जित्न, आफ्नो आत्मविश्वासलाई जगाउन र भोलिको एउटा नयाँ इतिहास लेख्न उभिएका हो। खेलकुदले हामीलाई पहिलो हुनु सिकाउँदैन, बरु लडेपछि फेरि कसरी उठ्ने, उठेर दौडने भन्ने कुरा सिकाउँछ। तिम्रो यो प्रयास, तिम्रो यो सहभागिता, तिम्रो यो भोलिको उज्यालो भविष्यको पहिलो पाइला हो। त्यसैले शिर ठाडो पार, लामो सास फेर र आफ्नो पैतालामा भरोसा राख। तिमी दौड्यौ भने मात्र समाज र यो देश तिम्रो पछि दौडिनेछ।
राख्नेछौँ। भाइबहिनीहरूलाई तीर्थ लागेको अवस्थामा, अलिक असहज भएको अवस्थामा।
सामुदायिक विकास मञ्चको 29औँ वार्षिक उत्सवको यो भव्य माहौलमा तब थप ऊर्जा र गरिमा थपियो जब यो महाअभियानलाई हौसला दिन उर्लाबारीका नगरपालिका नगरप्रमुख आदरणीय व्यक्तित्व गंगा प्रसाद खरेलज्यूको प्रमुख आतिथ्यको रूपमा मैदानमा उपस्थित हुनुभएको छ। अन्डर 16को चाहिँ 5 किलोमिटरको दौड सुरु हुन लागिसकेको छ भने अन्डर 12को चाहिँ 3 किलोमिटरको यात्रा तय हुनेछ। यो दौड प्रतियोगिताले हाम्रो समाज र विशेष गरी नयाँ पुस्तामा चाहिँ कस्ता सकारात्मक प्रभाव र पार्छन् त आउन यसका बारेमा महत्त्वपूर्ण पाटाहरूलाई पनि निहालौँ।
शारीरिक र मानसिक स्वास्थ्यको विकास हुन्छ। दौड र खेलकुदले बालबालिकाको शारीरिक विकास त गर्छ नै, यसले उनीहरूको मानसिक तनाव पनि कम गरी आत्मविश्वास र एकाग्रता बढाउन मद्दत गर्छ। अनुशासन र खेल भावना हार जितको जीवनको हिस्सा हो। सानै उमेरदेखि खेलमा भाग लिँदा बालबालिकाहरूको नियम पालन गर्न, समयको कदर गर्न र प्रतिस्पर्धीलाई सम्मान गर्न सिक्छन्, जुन भोलिको परिपक्व नागरिक बन्नका लागि अपरिहार्य रहेको छ। र डिजिटल लतबाट पनि अलिकति मुक्ति हुन्छ। आजका सन्ततिहरूलाई मोबाइल र भिडियोको गेमको संसारबाट बाहिर निकालेर प्रकृति र मैदानसँग जोड्ने यस्ता स्थानीय खेलकुद प्रतियोगिताहरू एउटा बलियो ओखती बन्न पनि सक्छन्। सामुदायिक सद्भाव र एकता। जब उर्लाबारीमा विभिन्न विद्यालयहरूका विद्यार्थीहरू एउटै मैदानमा एउटै उद्देश्यमा यसरी दौडिन्छन्, यसले स्थानीय स्तरमा मित्रता, भाइचारा र सामाजिक एकताको एउटा सुन्दर सन्देश पनि प्रवाह गर्नेछ। कुनै पनि संस्थाले झन्डै 3 दशकसम्म समाजको सेवामा आफूलाई समर्पित गरिरहनु भनेको चान्चुने कुरा होइन हो। विगत 29 वर्षदेखि उर्लाबारीको सामाजिक रूपान्तर र सामुदायिक हितका लागि निरन्तर क्रियाशील सामुदायिक विकास मञ्च आज आफ्नो 29औँ वार्षिक उत्सव मनाउँदैछ र यही ऐतिहासिक 29औँ वार्षिक उत्सवको सुवर्ण अवसरलाई अझ बढी ऊर्जावान, अर्थपूर्ण र अविस्मरणीय बनाउन संस्थाले यसपटक नौलो र सराहनीय कदम चालेको छ। त्यो हो उर्लाबारी रन 2083। आफ्नो वार्षिक उत्सवको खुसियालीमा मनाउँदै गर्दा संस्थाले नयाँ जेनेरेसनको स्वास्थ्य, उनीहरूको सुनिश्चित भविष्यका लागि यो खेलकुदको महाकुम्भ आयोजना गरेको छ। यसले पनि प्रमाणित गर्छ कि यो संस्था केवल संस्थागत उत्सवमा मात्र सीमित छैन, बरु आफ्नो माटो र आफ्ना सन्ततिहरूको चौतर्फी विकासको लागि आज पनि उत्तिकै कटिबद्ध रहेको छ। अब दौडिने बालबालिकाहरू आउने क्रम सुरु हुन थालिसकेको छ। अब हामीले यतातिर हेर्नेछौँ।
माथि चाहिँ नबस्नु है, माथि चाहिँ नछेक्नु।
टाइम हेर है, टाइम। ए टाइम कति हो अन्डर 12 को? ए टाइम हेर्नेले बोल न। ओ भाइ टाइम कति? स्टप गरेको छ?
त्यो भाइको कति हो? त्यो भाइको कति नम्बर हो?
त्यो अन्डर 16 2100 हो।
त्यो ठुलोको नम्बर कति थियो?
2100।
त्यो मेल कति?
बिप नम्बर उता फर्किन्छ क्या।
फर्स्टको चाहिँ बिच नम्बर 2100 हो।
यार लास्टमा आएर भाइ तिमीलाई जितिदियो नि।
होइन ठिक छ, तिम्रो ग्रुप ठिक छ। उता
सानो बच्चा पनि आइरहेको छ यार।
यो भाइ यो रातो देखाउनु त, यो यता भाइ यता देखाउ त, यता 1671 पखाइ भाइ एकछिन ल, 1671 ठिक छ। ए बहिनीले यता देखाउ त, बहिनी कति? 16 16। उता ठुलोको अर्को टिप्दै हुनुहुन्छ। ठुलोको टिप्नु है, ठुलोको टिप्नु है, ठुलोको टिप्नु है, ठुलोको 1645। अन्डर 16को उता टिप्दै
अनि यता सानो भयो भने खतरा।
खेल सकिएपछि मञ्चमा हाँस्ने र खुसी मनाउनेहरू त सबैले देख्यौँ, तर मेरो नजरभन्दा अलि पर मैदानको कुनामा रहेका ती कलिला अनुहारमा पनि पर्यो, जसले अनुहारमा अलिकति अँध्यारो थियो, आँखामा थोरै निराशा थियो। सायद उनीहरूको सोचे जस्तो नतिजा आएन होला, सायद उनीहरूले जस्तो चाहे जस्तो स्थान पाउन सकेनन् होला। तर म ती सम्पूर्ण भाइ बहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, आफ्नो अनुहार कहिले अँध्यारो नबनाऊ। तिमी हारेका होइनौ, तिमीले आज आफ्नो एउटा ठुलो अनुभव जितेका छौ। यो मैदानमा आज तिमी एउटा सयौँ विद्यार्थीहरू दौडिए, तर तीमध्ये धेरै त त्यस्ता थिए जो डरकै कारण मैदानमा आउनै सकेनन्। तिमी उनीहरूभन्दा पनि कति धेरै वीर छौ, जसले आफ्नो डरलाई जितेर मैदानमा उत्रिने आँट गर्यो। जिन्दगीको यो पहिलो वा दोस्रो दौड हो नै तिम्रो क्षमताको अन्तिम परीक्षा होइन। हार त एउटा ऐना हो जसले हामीलाई भोलि अझै बलियो बनाएर फर्कन सिकाउँछ। आज तिम्रो पाइला अलिकति ढिलो भयो होला, तर तिमीले भित्रको सिङ्गो सम्भावना अझै धेरै बाँकी छ। संसारमा ठुला ठुला खेलाडीहरू पनि धेरै पटक लडेर, धेरैपल्ट हारेर नै इतिहास रच्न सफल भएका हुन्। त्यसैले तिमी निराश नभई त्यो मेडल प्रमाणपत्रलाई गर्वका साथ आफ्नो छातीमा सजाऊ, किनकि तिम्रो त्यो सहभागिता, तिम्रो त्यो प्रयास नै तिम्रो भोलिको उज्यालो भविष्यको सबैभन्दा ठुलो जग हो। आजको यो अँध्यारो अनुहारलाई भोलिको एउटा नयाँ सङ्कल्प बनाऊ, किनकि तिमी आफै कुद्न छोडेनौ भने भोलिको जित तिम्रो हातमा हुनेछ। यस प्रतियोगितामा कसले जित्यो वा कसले कति पुरस्कार पायो भन्ने कुरा गौण हो। महत्त्वपूर्ण कुरा त यो हो कि प्रत्येक सहभागीले एउटा मेडल र प्रमाणपत्र पाउनेछन्। यसको अर्थ मैदानमा पाइला टेक्ने प्रयास गर्ने हरेक बालक, हरेक बालिका आफैमा एउटा विजेता हो। यही सहभागिताले उनीहरूलाई यो भावना जगाउनेछ कि यदि मेहनत गर्यो भने भोलिको भविष्य अझै सुन्दर र सुनिश्चित बनाउन सकिन्छ।
बाटोमा आउँदा कहीँ छैन मान्छे, लेन्समा खै लेन्समा।
प्रतियोगिताहरू त देशैभरि धेरै हुन्छन्, जहाँ देशैभरिका व्यावसायिक धावकहरू आउँछन्, पुरस्कार जित्छन् र जान्छन्। तर यसले स्थानीय स्तरमा दुःख गरिरहेका र भर्खरै सिक्दै गरेका आफ्ना नानी बाबुहरूलाई कतिको फाइदा पुग्छ त? कतै बाहिरका व्यावसायिक खेलाडीहरूको भिडमा हाम्रा स्थानीय प्रतिभाहरू ओझलमा त परिरहेका छैनन्? हो, यही यथार्थलाई बुझेर यसपटक एउटा फरक र सराहनीय अवधारणा ल्याइएको छ। उर्लाबारी रन 2083मा सहभागी हुनका लागि उर्लाबारीकै स्थानीय बासिन्दा र यहाँका विद्यालयका अध्ययनरत विद्यार्थीहरू हुनुपर्ने अनिवार्य नियम राखिएको छ। यसले मुख्य उद्देश्य भनेकै जुन क्षेत्रको माटोमा यो प्रतियोगिता हुँदैछ त्यसले प्रत्यक्ष लाभ वा अवसर सबैभन्दा पहिले यहीँकै परिसर र यहीँकै रैथाने बालबालिकाहरूले पाउन सकुन् भन्ने हो। जब आफ्नै घर आँगनका साथीभाइहरूसँग प्रतिस्पर्धा हुन्छ तब एउटा रैथाने जगमा नयाँ जेनेरेसन भन्नुपर्दा मैले पनि भन्न सक्छु कि यो मेरै क्षेत्रका लागि हो भन्ने अपनत्व र आत्मविश्वास जाग्छ। बाहिरको प्रलोभनभन्दा आफ्नै क्षेत्रको खेलकुद विकास र स्थानीय प्रतिभाहरूलाई पहिलो प्राथमिकता दिने आयोजकको यो सोच आफैमा पनि एउटा ठुलो सकारात्मक परिवर्तनको सुरुवात रहेको छ। र दोस्रो कुरा, स्थानीय सरकार प्रमुखको आफै यसरी उपस्थित हुनुले के स्पष्ट पार्छ भने नयाँ पुस्ताको स्वास्थ्य र खेलकुदको विकास केवल एउटा संस्थाको मात्र चासो होइन, बरु सिङ्गो उर्लाबारी नगरपालिकाकै पहिलो प्राथमिकता हो। मेयरज्यूको यो उपस्थितिले मैदानमा उत्रिएका एक कलिला खेलाडीहरू, निराश अनुहारहरू, उपस्थित अभिभावकहरूमा पनि एउटा छुट्टै भरोसा र उत्साह थपेको छ। जब स्थानीय सरकार र सामाजिक संस्थाहरू यसरी हातेमालो गर्दै मैदानमा उत्रिन्छन् तब मात्र हाम्रा नानीबाबुहरूको भोलिको भविष्य अझ बढी सुनिश्चित र सुरक्षित र समृद्ध बन्न सक्छ। र पुरस्कारको बारेमा कुरा गर्नुपर्दा चाहिँ सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र र मेडल प्रदान गरिएको छ भने अन्डर 12का प्रथम हुनेलाई 5000, दोस्रोलाई 3000, तेस्रोलाई 2000 र चौथौदेखि दसौँसम्मको लागि 500 रुपियाँ गरिएको छ भने अन्डर 16को लागि प्रथम हुनेलाई 7000, दोस्रो हुनेलाई 5000, तेस्रो हुनेलाई 3000, चौथो हुनेलाई 1000 र पाँचौँदेखि दसौँसम्म रु 500 गरिएको छ। र यसमा पनि छात्र छात्रा गरेर 40 जनालाई पुरस्कार वितरण गर्ने भनिएको छ।
बधाई छ। सबैले ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। सम्पूर्ण सहभागी बहिनीहरू, सहभागिता नै सबैभन्दा ठुलो कुरो हो। स्वास्थ्यका लागि दौडलाई नियमित गर्यो भने पहिलो कुरा आफू स्वस्थ हुन्छौँ, सँगसँगै देशका विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी भएर पुरस्कृत हुन पनि सफल हुन्छौँ। बहिनीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। सबैले नानीहरूलाई सम्मानका प्रति ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। सङ्गीता कुमार, त्यसै गरी यसको सुषमा प्रधान उहाँले सम्मान पाउनुभएको छ। यसरी नै
अनि आखिरमा आयो यो क्षण जसले प्रतीक्षाको यो सिङ्गो मैदानले गरिरहेको थियो। स्क्रिनमा देखिएका यो दृश्यहरूलाई निहाल्नुहोस् त, यहाँ तपाईँहरूले आफ्नो मनमा एउटा छुट्टै खुसी र गर्वको सञ्चार गराउनेछ। यो केवल कसैले पुरस्कार जितेको सामान्य दृश्य होइन। यहाँ अन्डर 16 सम्मका 10 जना छात्र, 10 जना छात्रा अनि अन्डर 12 सम्मका 10 जना छात्र, 10 जना छात्रा गरी कुल 40 जनाको भविष्यका ताराहरूलाई चाहिँ यहाँ उभिरहेका छन्। उर्लाबारीको शिर उच्च भएको महसुस भइरहेको छ। छोरा र छोरी, केटा र केटी दुवैलाई समान अवसर, समान मञ्च दिँदा प्रत्येक समूहलाई शीर्ष 10-10 जना प्रतिभाहरूलाई यसरी पुरस्कृत गर्नु आफैमा अति नै सुन्दर र लोभलाग्दो दृश्य हो। पहिलो हुनेले ऊर्जा त छँदैछ, तर दशौँ स्थानमा आउने त्यो तमाम नानी बाबुहरूको अनुहारमा देखिएको त्यो सन्तुष्टि र चमकले के भन्छ भने प्रयास कहिले खेर जाँदैन। त्यो 40 जना कलिला खेलाडीहरूको यो सुखद सुरुवातले उर्लाबारीको खेलकुद र एउटा यहाँको नयाँ जेनेरेसनको भविष्य साँच्चै नै एउटा सही र सुरक्षित दिशामा अघि बढिरहेको बलियो प्रमाण दिएको छ।
उहाँले सप्तमी प्रथम स्थान। त्यसै गरी नम्बरमा 13 मिनट 3 सेकेन्डमा आफ्नो तेस्रो स्थान हासिल गर्नुभयो। राजु प्रथम स्थान हासिल गर्नुभयो। विश्व खड्का उहाँहरूले मेडल तथा प्रमाणपत्र हासिल गर्नुभएको छ। सम्पूर्णलाई तालीद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सधैँ सधैँ दौड खेलमा सफलता मिलेको होस्। आज यस अवसरमा विजेता हुँदै गर्दा भएका देशका उत्कृष्ट खेलाडी बनाउन कामना निरन्तरता दिनुहोला। खेल क्षेत्रमा सधैँ अग्रणी रहनुहोला, अगाडि बढ्दै जानुहोला। जसले सफल हुन्छ, सबैभन्दा बढी हामीले चिन्ने प्रतिभा भएका खेलाडीहरू नै हो। त्यसैले खेलमा तपाईँहरूको यात्रा निरन्तर अघि बढोस्, शुभकामना। गर्नुभएको छ 2381। सम्पूर्ण सहभागीहरूले पनि तपाईँको सहभागिताले निरन्तरता पाइरहोस्, सहभागी हुने मान्छे को हो, त्यसैले निरन्तर गर्नुहोस्। सहभागी 2314, 2314लाई आफ्नो पुरस्कार लिने बेलामा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिब नम्बर 2314 सातौँ पोजिसनमा हुनुहुन्छ सुहाना दनुवार। कृपया अगाडि आइदिनु होला सुहाना पुरस्कार तथा सम्मान वितरण भइरहेको छ। उहाँलाई प्रमाणपत्र, मेडल र नगद राशि सातौँ स्थान हासिल गर्नुभएको पुरस्कार विशेष पवित्र भुटेल कृपया नौौँ स्थान हासिल गर्न सफल हुनुहुन्छ बिब नम्बर 2353। 2400का सङ्गीत आफ्नो दौड गोपी नेउपाने भाइ, जसले 15 मिनट 41 सेकेन्डमा आफ्नो दौड पुरा गरी तेस्रो स्थान हासिल गर्न सफल हुनु। तर्फको दौडमा प्रथम हुन सफल हुनुहुन्छ बिब नम्बर 2100, 2100का भाइ डम्बर पौडेल, जसले 14 मिनट 39 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको थियो। सम्पूर्ण अग्रभागमा गइसक्नुभएका छन्। उहाँहरूले आजको जित निकाल्नु भएको छ। सम्पूर्ण जित हासिल गर्ने भाइहरूलाई तालीद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा ठुलो पद भनेकै सम्मान हो। भाइहरूले आफू सम्मानित हुँदै गर्दा उहाँहरूमा पुनः उत्साह र प्रेरणा हुनेछ र भोलिका दिनमा पनि सधैँ यसरी नै अगाडि बढ्नु विजेता भाइहरूलाई निरन्तर खेलप्रति लगावका लागि शुभकामना पनि दिन चाहन्छु।
महारुद्र शिवालय मन्दिरको प्राङ्गणमा रहेको यो दृश्य देखिहाल्नुभयो होला। त्यसैले आफ्ना नानी बाबुहरूलाई प्रोत्साहन गरौँ, उनीहरूलाई मैदानसम्म पुर्याउँ, स्वास्थ्यका लागि दौडौँ र उनीहरूको सुन्दर भविष्यका लागि प्रेरणा बनाउँ। उर्लाबारीको सकारात्मक पहलमा हामी सबैको एकबद्धता आवश्यक छ। तपाईँलाई यो भिडियो र यो सकारात्मक सोच कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार सम्पूर्णमा। उर्लाबारी रनको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने।
संस्कृत।
हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।